ठ्याक्कै बिहानको 4 बजे है अहिले चाहिँ, र 4 बजे उठेर हामी काममा लाग्यौँ है साथीहरू। अनि शुभ बिहानी सम्पूर्णमा, अनि स्वागत छ आजको नयाँ एपिसोड अफ भ्लगमा पनि। र बिहानै चिसो चिसो मौसमको साथसाथ हामी बाटो लागिसक्यौँ बुढाबुढी, र मर्निङ वाक पनि हुने है, काम पनि हुने, तर साथीहरू के गर्ने, निन्द्रा नपुग्ने क्या, यस्तै छ, गर्नै पर्यो अब। फेरि आज पानी आउने दिन है, पानी थाप्नु जाँदैछौँ कि, पानी थाप्नु पर्ने छ पहिलो कुरा, त्यसपछि क्युरिङ गर्नुपर्ने छ, फ्लोर भिजाउनु पर्ने छ, सबै गर्नु पर्यो नि हौ। गाह्रो छ जिन्दगी। अस्ति नै यहाँनिर दुईवटा कुखुरा झारिदिइरहेको थियो है गाडीले, के थाहा आज पनि झारिदिएको छ कि, भालेहरू त बाँच्दैछ बिहान बिहानै। साँच्ची नै हो कि क्या हो, हाम्रो हर्क साम्पाङले राजीनामा दिए सँगसँगै पानी पनि उहाँसँगै गयो कि क्या हो। यतिखेर त पानी आइसक्नु पर्ने छैन, पानी नै आएको। यहाँनिर छिमेकी आन्टीले चाहिँ कल गर्नुभएको रहेछ, अहिले भरे भरे आउँछ भन्नुभएको छ अरे, पानी खोल्ने मान्छेलाई कल गर्नुभएको होला उहाँले। अनि मलाई त त्यस्तै पो लाग्यो साथीहरू यार, साम्पाङले यहाँनिर नगरपालिका छोडे सँगसँगै पानी पनि उहाँसँगै गयो कि जस्तो फिल लाग्न थाल्यो यार। अस्ति पनि त्यस्तै भयो, आज पनि त्यस्तै अवस्था छ। छैन क्या, तुप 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 आइरहेछ पानी।
1 hour later.
पानी आएको गति हेर्नुहोस् है, हुत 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 गर्दै आउँदैछ क्या। कन्टिन्युस आइराखे त राम्रो कुरा हो नि, हुत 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 आएको छ, त्यो पनि मोटरबाट तान्दा क्या, मोटरबाट नतान्दा त मरिसक्थ्यो यतिखेर। पुरापुरी राति नै छ साथीहरू। अनि यहाँनिर वालमा क्युरिङ चाहिँ गरियो अलिअलि, यो नयाँ वालहरूमा है, पुरानो वालहरूमा लाउनै पाएन कि। हर्क साम्पाङले नगरपालिका परित्याग गरेको, आफ्नो पदबाट इस्तिफा दिएको, पानी पनि इस्तिफै दिएर गएछ। छैन, एकछिन आयो, यो एउटा सानो ड्रम भरियो है, छैन त्यहाँदेखि पानी छैन, मरेर यो एउटा ड्रम भरियो है, यसमा पनि आधी पानी थियो। अनि यहाँ अलिअलि यसो बाहिरी सर्फेस भिजाइयो, that's it क्या, त्यति नै, त्योभन्दा पानी आएन क्या साथीहरू। ओ सेट, पानी त एकैछिनमा मरिगयो। लागेको हामी पनि बाटो अब। यहाँनिर के साथीहरू, माइलीको पसलमा है थुक्पा दिनुहुन्छ क्या एक हारी, अनि त्यो पनि थपेको थपेको गर्नुहुन्छ। अनि भोक त लाग्छ, खानु त मन लाग्छ है, मिठै बनाउनुहुन्छ, तर यार पेटै यस्तो उरुङ हुने गरी हुन्छ क्या। अनि अब यहीँ हो पसल, यहाँ पसलमा त्यस्तरी हिँड्नुपर्छ होला, यस्तरी
अलिकता जाउँ। यहाँ थुक्पा पसलमा देख्छ भनेर उसले, थुक्पा माइलीको थुक्पा पसलमा देख्छ भनेर उसले मुख छोपेर हिँड्दैछ क्या। ऊ त्यो थुक्पा पसल चाहिँ कि, अनि कस्तो ऊ यस्तो गरेको खोइ त, यसरी हिँड्दैछ क्या ऊ थुक्पा पसलमा।
बोलाइदिइहाल्नुहुन्छ। अनि नआएको
थुक्पा पसलमा देख्छ भनेर क्या लुकेर हिँड्दैछ यार, जबरजस्त थुक्पा खुवाउँछ भनेर। पागल।
यहाँनिर थुक्पा पसलमा चाहिँ के दिदीले देख्नु बित्तिकै बोलाइदिइहाल्नुहुन्छ है, आज चाहिँ नआएको भाइहरू भन्नुहुन्छ। गयो है, सुरुमा त थोरै थोरै दिनुहुन्छ आरीमा, पछि त थप्नु भएको छ थप्नु भएको छ, टिल्लिल्ली हुन्छ है। अब फेरि फ्याँक्नु पनि दिनुहुन्न है, अनि फ्याँक्नु पनि नदिनु भएपछि चाहिँ अनि चाहिँ खाँदा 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 लु सकिन्न जस्तो फिल हुन थाल्छ। त्यही भएर यहाँ चाहिँ अहिले मुख छोपेर आएको म, नत्र बोलाइहाल्नुहुन्छ दिदीले।
Many hours later.
अहिले भने चाहिँ म अफिस आइसकिसकेँ है साथीहरू। अनि मसँग काम गर्नुहुने दाइ चाहिँ बिहानै आउनुभएको छ ड्युटी, म चाहिँ 10 बजे जोइन गरेको नभ्याएको कारणले गर्दाखेरि। अनि अब दिउँसो चाहिँ एक्लै हुन्छ कि के हो जस्तो लाग्दैछ है काम गर्ने, वान म्यान आर्मी के फेरि। अब दाइको पार्टनर अर्को भएर दुईजना मिलेर काम गर्दै हुनुहुन्छ, अब म एक्लै भएँ, म एक्लै चाहिँ कता जाने कि अब। म चाहिँ अब एक्लै काममा जानुपर्ने भयो है, त्यही भएर निक्लेको। अब अफिसमा नै बसिराख्नु राम्रो होइन, कामतिरै निक्लेको राम्रो है, त्यही भएर म चाहिँ निक्लेको साथीहरू। सुरुको काम सब्जी मन्डीमा गएर त्यहाँनिर नेट आउने जानेलाई बनाउँछु, त्यसपछि अर्कोतिर जान्छु। पहिलो काम सब्जी मन्डीमा आएको है, ठ्याक्कै दुईजना हिरोहरू पनि आइपुगिरहेको रहेछ यहीँ म बनाउँदै गरेको ठाउँमा। यहाँ पसलको बनाएको है नेट आउने जाने चाहिँ। अनि यहाँनिर चाहिँ मैले यो चेन्ज गरिदिएको, अहिले आइसक्यो नेट। सब्जी मन्डीको एउटा चाहिँ बनाइदिइसकेँ, अर्कोमा आएको छु फेरि। सेकेन्ड इस्यु भनेको चाहिँ यहाँनिर पार्लरको थियो है, पार्लरमा नेट स्लो भएको। यहाँनिर चाहिँ हामीले पासवर्ड मात्रै चेन्ज गरिदिउँ है, त्यति भए भइहाल्यो, चल्नु थाल्यो नेट गटङटङ यही पार्लरको। अब भने चाहिँ फेरि तेस्रो कामतिर हिँडेँ त। पहिलो दोस्रो सब्जी मन्डीमा हेरिदिएँ, तेस्रो भनेको फेरि 5 जानुपर्ने छ। टिभी समस्या नै हेर्ने हो त्यहाँ गएर पनि मैले। सो त्यतातिर भेटौँ त। आजको लागि तेस्रो कामको लोकेसन बगरकोट पारी खोलाको डिलेमा ड्याङ्गै पारेर घर चाहिँ यो रहेछ। अनि यहाँनिर चाहिँ टिभी समस्या भएको, टिभी नचलेको कि साथीहरू। हेलो, कोही निक्लिनुहुन्न क्या, अघिदेखि यसरी नै ठटाएको ठटाइछु। फोन गरेर यता घरमा भनिदिनुहुन्छ अरे, अनि मात्रै निक्लिनुहुन्छ उहाँहरू। के हो पनि माग्ने आए जस्तो लाग्यो होला उहाँहरूलाई, आउनै हुन्न बाहिर। उहाँको फोन चाहिँ आयो भर्खरै, बोल्दै हुनुहुन्छ। यहाँनिरको टिभी समस्या हेर्नु आएको, टिभी त चलिरहेको छ, फेरि च्यानल मजाले चलिरहेछ है सबै। यहाँनिर नचलेको भनेको चाहिँ यहाँनिर युट्युब चल्दैन, युट्युबको ठाउँमा यहाँनिर स्मार्ट ट्युब छ, स्मार्ट ट्युबबाट सबै चल्छ। खुल्छ सिमसिम। यहाँनिरको टिभी समस्या पनि हेरियो। यहाँ समस्या भनेको चाहिँ टिभीमा युट्युब नचलेको, तर अहिले युट्युबको ठाउँमा स्मार्ट ट्युब भन्ने आएको छ, त्यहाँबाट सबै चल्छ। र यहाँको सबै सम्पूर्ण काम सकाइदिउँ, चलाउनु नि सिकाइदिएँ, स्मार्ट ट्युबबाट सबै सिकाइदिएँ। र म चाहिँ निक्लेको त अब अर्को कामतिर जान्छु, त्यतै भेटौँ है त। टिभी पनि मजाले चलिरहेको छ अहिले। यहाँनिरको चौथो काममा टिभी च्यानल मजाले चलिरहेछ। अनि क्वालिटी हेर्नुहोस् न कस्तो मजाको छ है। टिभी पनि पुरानो। यहाँनिर चाहिँ एचडिएमआई चुज गर्नु नआएको रहेछ। चुज गरिदिएको अनि चुज गर्नु सिकाइदिएको पनि बस यति हो यहाँको। कफी, बिस्किट अनि पानीको मजाको ट्रिट दिनुभयो यहाँनिर टिभी बनाउन आएको। चौथो काम सक्यो अरे, म भने बाहिर आइसकिसकेँ। अनि अब पाँचौँतिर लाग्नु लागेको है। पाँचौँ चाहिँ राजस्व कार्यालय जान्छु, त्यहाँ गएर मिलाइदिनु पर्नेछ। अब सरहरूले भनेको कुरा त मान्नै पऱ्यो होइन, काम हो, जानै पऱ्यो। सो बाटो लाग्यो है त। धरान 16मा अवस्थित राजस्व कार्यालय पनि आइपुग्यो ठ्याक्कै काम गर्नु। म चाहिँ अहिले राजस्व कार्यालयभित्रै छिरिसकेँ। अनि यहाँभित्रको जुन कर्पोरेट एकाउन्टको नेट छ, त्यो नेट चाहिँ नचलेको रहेछ क्या। भित्र छ है, निकै एरिया ठुलोवाला एरिया भएको ठाउँ छ। अनि यहाँ गएर मैले नेट बनाइदिनु पर्ने छ। यताभित्र मेन अफिसमा चाहिँ हेरेर निक्लेँ है म। अब फेरि क्वार्टरतिर जानुपर्ने छ है, क्वार्टरमा गएर पनि चेक गरिदिनु पर्ने छ। मेन अफिसमा चाहिँ मेन राउटर चलिरहेछ है, त्यहाँदेखि मिडिया कन्भर्टरबाट यता ल्याएको, यता पारीको चाहिँ चलेको रहेन रहेछ। तार चेक गर्ने काम गर्दैछु अहिले चाहिँ। छतमा आइरहेको छु, छतबाट तार हेर्दैछु है, सबै तार त ठिकै नै देखियो। बाँदरले हेर्नुहोस् न, घाँसको पत्ता नि मजाले खाँदो रहेछ हौ। घाँसको पत्ता खाएको त मैले सुरुचोटि देखेँ क्या यसलाई। आम्मा, मजाले घाँसको पत्ता के कम खाँदैछ हेर्नु त। दारा पनि फेरि कति लामो लामो के यसको। अनि यहाँनिर हेर्नुहोस् न, यो के को दाना हो, म त छक्क परेँ, फर्स्ट टाइम देख्दैछु। लहरा रुखमा फलिरहेछ है, निकै छ कि, यता पारिन्छ यता पनि छ। खाने चिज हो कि नहुने होला। फेरि हेर्नु न, सानो सानो फलेको छैन क्या, कत्रो कत्रो हो क्या, ओभर हार्ड छ है यो। यत्रो यत्रो झुन्डेको छ, हेर्दै खाउँ खाउँ लाग्ने खालको झुन्डेको छ क्या पुरा है। बब्बाल दामी लाग्यो यार, खाने फ्रुटै होला यो मलाई जहाँसम्म लाग्छ। मैले गुगलमा सर्च गरेर हेरेको कि कालाबास फ्रुट भन्दो रहेछ है यसलाई, यो चाहिँ। अनि अब यो जहाँसम्म लाग्छ खानु मिल्ने नै होला है, यस्तो दामी देखिरहेछ है। पाकेको चाहिँ सेतो कलरको हुँदो रहेछ यस्तो होइन, यो चाहिँ काँचै हो। झरेर हेर्नु न, भुइँमा नि झरेको छ, पुरा खोक्रो मात्रै छ। बबाल दामी फलेको छ यार, मन पऱ्यो क्या। सजाउने भए पनि कस्तो मजा हो क्या, यात्रो यात्रो। टाढाबाट हेर्दै आएको कि म त कहाँबाट रुखमा नरिवल फलिरहेछ भन्दै आएको क्या, छक्क पर्नु। म चाहिँ पुरा तल्लो बिल्डिङ र माथिल्लो बिल्डिङ, तल्लो बिल्डिङ माथिल्लो बिल्डिङ गर्दै कुदिरहेको छु है। तार भेरिफाई गर्दैछु है। अनि यहाँनिर हामीलाई लेजर लाइट चाहिएको छ, लेजर लाइट चाहिँ फेरि सबै भेरेटार रहेछ। अनि के लगाएर काम गरिदिने हो, आँखा बालिदिने हो। यहाँ छतमा पुरै तार हेर्दै हेर्दै आएको कि यहाँनिर हेर्नुहोस् न, यस्तो मजा बनाइदिइराखेको रहेछ बाँदरले। तल सेतो देख्दै हुनुहुन्छ, टोकेर भित्रको कोरै निकालिदिरहेछ, भित्रको कोरै चुटाइदिरहेछ। कहाँबाट चलोस् होइन, नेट हो नि, यत्तिकै लिङ्क आउँछ, पावरै आउँदैन नि तारै चुटेपछि। अब यहाँनिर मेसिन मगाउने बेला भएको छ। यहाँनिरको तार चाहिँ बाँदरले ओभर मस्ती तरिकाले हान्दैछ है परको बिल्डिङमा। अनि अब यहाँनिर माथि रोल छ, अलिकति रोल खोल्ने अनि पर गएर मेसिन हान्ने, त्यही नै हो भाइ, अर्को अप्सन छैन। तार खोल्ने काम चाहिँ कम्प्लिट गरिदिइसकेँ मैले, यताको रोल खोलिदिइसकेँ। अब उता गएर तान्ने हो। अनि बाँदरले त्यहाँ बारदली सानो स्पेसमा बसेर किची किची खाइदिएछ है, तार सबै निकाल्दैछ। अनि त्यही ठाउँ तानेर राउटर छेउमा मेसिन हानिदिने हो। केटाहरू आउँदैछ मेसिन लिएर, अब पर्ख्यौँ एकछिन। तलमाथि तलमाथि गरेर मेरो त आज तेल निक्लिने भयो त साथीहरू, के हो बारा। घरि तल्लो बिल्डिङ कुदिएको छ, तार खोलेको छ, घरि माथिल्लो बिल्डिङ आएको छ, अब तार तान्नु आएको छु म फेरि अहिले। गाह्रो छ हौ। भाइहरू कतिखेर आउने हो कि, मेन भनेको उनीहरू आएपछि मात्रै सल्भ हुने हो। मेसिन उनीहरूले ल्याउँछ, मेसिन हान्ने हो यहाँ बाँदरले खाएको ठाउँमा। गाह्रो छ काम गर्नु। यहाँनिर हेर्नु न, तार टोकेको त मैले एक ठाउँ मात्रै देखेको रहेछु यार, यहाँ पनि खाइदिएको रहेछ क्या बाँदरले, कचाक किचिक बनाइदिएको छ। के साह्रो मन परेको के हामी काम गर्नेलाई दुःख दिन्छु भनेर टोक्छ हौ यो बाँदरले त यार, अति के अति। हेर्नु त तारको गति यस्तो बनाइदिएको छ। म त थाकिसकेँ यार यो बाँदर देखेर। यहाँनिर एक ठाउँ बाँदरले बाहिर खाइदिएको थियो नि त, त्यहाँ मेसिन हान्ने काम चाहिँ कम्प्लिट भयो है यहाँनिरको। अब अझै छतमा बाँकी छ। यहाँनिर यो पछाडिको बिल्डिङ छ नि, यसमा मात्र चारचोटि चढिसकेँ। अब यताकोमा चारचोटि चढिसकेँ, फेरि जाँदैछु त्यहीँ चढ्नुलाई। यहाँभित्रको अनि माथि पनि बाँदरले खाएको छ, त्यो पनि त हेर्नु पर्यो। यहाँनिर छतमा पनि जोड्ने काम चाहिँ भइसक्यो बाँदरले खाएकोमा है, जोडी चाहिँ सक्यो। अब फेरि चेक गर्नु चाहिँ त्यो बिल्डिङ कि त यहाँ मुनि जानु पर्यो। बल्ल बल्ल लिङ्क आयो साथीहरू। यहाँनिर चाहिँ अघि चारवटा मात्रै बत्ती बलिरहेको थियो, अहिले चाहिँ छवटा बलिसक्यो है। यसको मतलब लिङ्क भने पास भइसक्यो हाम्रो। बल्लै बल्लैले यहाँको लिङ्क भने आयो है, कर्पोरेट हो यहाँको मेन लिङ्क। अनि यहाँ भनेको चाहिँ राजस्व कार्यालयभित्र नेट बल्लैले बन्यो, छवटा बत्ती बल्यो। अनि अब चाहिँ निक्लेको हामी, त्यहाँ कन्फर्म गर्छु चल्यो चलेन भनेर, त्यसपछि चाहिँ निक्लिने म। यहाँ पनि कन्फर्म गरेँ है, यहाँको पनि नेट चल्यो है त, खुसी लाग्यो, नेट बन्यो। अब हामी बाटो लागेको। भाइहरू चाहिँ मेसिन पुर्याउन आएको थियो, अब भाइ पनि लाग्दिने बाटो, म पनि लाग्दिएको बाटो। काम सक्दा सक्दै यहाँनिर आँखा चाहिँ फलफुलमा गइहाल्यो क्या साथीहरू। हेर्नु त बयर यति धेरै फलेको छ कि बा। यहाँ हेर्नु त बयर टिप्दैछु है दामी। ए गोजी टिप्ने अनि बुढीलाई लगिदिने क्या फेरि आजको उपहार बयर। कति धेरै फलेको रहेछ क्या फेरि साथीहरू हेर। आम्मामा, यो अब यहाँभित्र त कोही छिर्नु पाउँदैन नि त खासै, त्यही भएर यो रहेको हो क्या। केटाकेटी भएको ठाउँमा यत्तिको हुनु भने त उहिले चिचिलामै सकाइदिन्थ्यो। आजको लागि चाहिँ फाइनल काम गरेर अफिस आइदिउँ न त भनेको जानै परेन है। त्यहाँनिर आफैले बनाउनु भएछ टिभी नचलेको, उहाँले आफैले किनेर सामान ल्याएर हाल्नु भएछ, त्यहाँदेखि चलिरहेछ अरे, जानु नपर्ने भयो। सो अहिले भने यहाँनिर अड्डामा हामी खाजा खाने ठाउँमा थियौँ। म एक्लै छु आज काम गर्नेमा है, दाजुहरू अरू अरूसँग गर्दैछ, म एक्लै छु। एक्लैले मैले 5-6वटा काम चाहिँ हेरिसकेँ है। अब एकछिन घर जाने, त्यसपछि अफिस आउने, त्यहाँदेखि छुट्टी के। आज मैले खाजा खाने टाइम सुद्धा पाएको छुइनँ, कुदेको कुदेकै छु है। त्यहाँ माथि भ्याट अफिसमा त लगभग 10 चोटि चाहिँ एउटा बिल्डिङमा ओहोरदोहोर गरेँ होला, गाह्रो बनायो। यस्तै छ जिन्दगी, यस्तै छ काम, यस्तै छ दैनिकी, यसरी नै चल्छ हाम्रो वर्ल्डलिङ्क इन्टरनेटको काम है त।